आएर मुस्ताङको यात्रा सुरु गर्यो है बेनीबाट।
जोमसोम मुस्ताङको यात्रा गर्दा मान्छेहरूलाई प्राय बाटो अहिले कस्तो भइरह होला, बाटोको स्थिति कस्तो छ हैन, के समस्या छ कि छैन भन्ने उत्सुक हुने हुँदा मैले विशेष गरेर यो भिडियोमा बाटोलाई बढी देखाउने प्रयास गरिरहेको छु। हामी जाँदाखेरि चाहिँ बाटो जस ठिकै थियो, एक दुई ठाउँमा एउटा दुई ठाउँमा पहिरो सानोतिनो पहिरो गएको थियो, त्यसलाई सफा गरेर उत्तिकै समस्याको समाधान गरिसक्नु भएको थियो। जस समग्र रूपमा हेर्दा बाटो राम्रै थियो है।
के भएको रहेछ? रहेछ यहाँ? हो, पहिरो गएको। पहिरो सफा गरेर भ्याइयो। अलिअलि पानी पऱ्यो भने चाहिँ खस्दो रहेछ क्या पहिरो।
राम्रो
बनाएछ। सफा गरिहाल्नु भएछ। पर्यटकहरूको लागि यतिको चाहिँ हुन्छ है। चिया खाने ठाउँ आइपुग्यो है हामी। खोइ अर्को गाडी हाम्रो कहाँ आइपुग्यो? त्यो पैसाको ब्याग छ।
यहाँको चिया चाहिँ एकदम मिठो थियो है साथीहरू, एकदम राम्रो थियो।
सर, नेपाली है, हामी पारी जानु लाग्यो। यहाँ धुम्मा जानु लाग्यो। आठजना।
ओ दाइ। ओ दाइ। धुम्माले खाने आज। आम्मामा, हावा चाहिँ मोडा चले। ओ, यहाँ आउनु चाहिँ एकछिन ग्रुप फोटो भएन के।
दुम्बा लेक, दुम्बा लेकमा हामी सब दुम्बाहरू छौँ है। दुम्बा लेकमा मैले क्यामेरा उता तेर्साएको यार लिन। के हुन्छ यो ढलेको कहानी?
यो चाहिँ पछि हामी मरेपछि आउँदाखेरि, मरेर आउँदाखेरि बास बस्ने के, त्यसको बास बस्ने जाने क्या।
ए बास बस्दै जाने रे। ल ठिक छ।
त्यही भएर अहिले बनाइरहेको छन् रे मान्छेहरूले।
ल आमामा हावा त मिठो चले।
मरेपछि सकियो नि। त्यस्तो त्यस्तो हुन्छ नि हावाले क्या।
स्वर्गको अनुभूति छ है, दुम्बा लेकमा आउनुहोस्।
आउनुहोस्। ईश्वरको जिन्दगी सफल भयो आज दुम्बातालमा आएर। उ त्यहाँ माछाहरू यस्तै हिँडिरहेको छ।
हो तपाईँ डराउँदा यस्तै त्यत्तिकै बोल्छ कि जस्तो लागिसक्यो अहिले। उए माछा माछा हो।
भनिरहेको छ।
सत्य बोले चाहिँ। ए मोबाइलै फाल्दै जस्तो हावा चलायो, सासै फेर्न गाह्रो नि हावाले। सर राजा कस्तो अनुभव भइरहेछ?
एकदमै राम्रो।
वाउ, हाम्रो गाडी यहाँ पार्किङ गऱ्यौँ। अब हामी यहाँबाट हाम्रो होटेलमा जान्छौँ है। हेलो मनिष दाई, रेम, ओ समीर दाई, घामेर हिँड्ने थरथर।
ल आज भोलि त
हेलो,
यो दाइले फेरि खाता उठाउने होला नि दाइ, फेरि खाता उठाउने होला नि।
क्यामा कसलाई सेवाट हो क्या हाने?
अहिले मान्छे हो क्या
नमस्ते हजुर। कमरेडको ए च्याङ्रा च्याङ्रा ए च्याङ्रा आजको हाम्रो सितन।
हेलो।
यसो च्याङ्रालाई देखाएको त। ल सुरु भयो त सुरु।
ईश्वरलाई दाउ आउँछ होला।
एकछिन कार्ड खेलेपछि एकैछिनमा हामी पनि यसो रमाइलो गरौँ भनेर बाहिर साथीहरू नाचिराख्नु भएको रहेछ, गएर एकछिन रमाइलो गरियो अनि खाना पनि रेडी भयो।
त्यसपछि हामी खानासाना खाएर थाकेका पनि थियौँ। अनि कोही साथीहरू फेरि तास खेल्नुभयो, हामी चाहिँ सुत्न गयौँ। सम्पूर्णमा धन्यवाद अहिलेसम्म हेरेर साथ दिनुभएकोमा। आज हाम्रो बास यही जोमसोममा रहनेछ र भोलि बिहान हामी मुक्तिनाथ दर्शन गरेर अप्पर मुस्ताङ लोमान्थाङसम्मको यात्रा तय गर्नेछौँ। Thank you so much